आजको मेरो यात्रा चाहिँ बसन्तपुर बजारदेखि गुफा पोखरीसम्मको रहेको छ। झन्डा भएको ठाउँमा आइपुग्यौँ। तिनजुरे हुँदै गुफा पोखरीसम्मको रहनेछ आजको। केही चिजहरू लोड गरेर फर्किँदै गरेको फेदीमा भन्दा चाहिँ अलि धेरै नै सङ्ख्यामा अँधेरो भइसक्यो। अहिलेसम्म नै यात्रा जारी छ।
बिहान छिटै उठ्यो अरे, हातमुख धोयो अरे।
नमस्कार सबैजनालाई। म चाहिँ अहिले तेह्रथुम जिल्लामा पर्ने बसन्तपुर बजारमा छु र आजको मेरो यात्रा चाहिँ बसन्तपुर बजारदेखि गुफा पोखरीसम्मको रहेको छ र यहाँबाट करिब करिब 2 देखि 2.5 घन्टाको यात्रा गरिसके पछाडि चाहिँ बसन्तपुर पुग्न सकिन्छ भनेर यहाँको स्थानीयले जानकारी दिनुभएको छ। यात्रालाई अगाडि बढाउने क्रममा चाहिँ हामी चाहिँ बाटोको दायाँ बायाँ झन्डा भएको ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ बाटोको वरपरको झन्डा र बस्तीले गर्दाखेरि चाहिँ यहाँको दृश्य नै छुट्टै रमाइलो खालको बसिरहँ जस्तो लाग्ने खालको पो रहेछ हो। ल हामी चाहिँ यहाँ दोबाटो भएको ठाउँमा आयौँ। यहाँबाट दायाँ लिएर गइसके पछाडि चाहिँ तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङ बजार पुग्न सकिन्छ भने हामी चाहिँ बायाँ लिएर चित्रे देउराली अनि त्यस पछाडि गएर तिनजुरे हुँदै गुफा पोखरीसम्म पुग्न सकिन्छ। र हामी हिँड्दा हिँड्दै चित्रे बजार नै आइपुग्यौँ र यो देखिरहेको तपाईँले देखिराख्नु भएको दृश्य चाहिँ चित्रे बजारको हो। चित्रे बजारमा पनि अरू ठाउँमा जस्तै जे होस् घरहरूको सङ्ख्या चाहिँ राम्रै पाइएको छ, बस्तीहरू चाहिँ बाक्लै रहेछ, गाउँहरू नि राम्रो, बाटोघाटो नि सफा च्याट्ट सफा। आजको मौसम राम्रो भएको भएर होला नि होला वरपरको दृश्यहरू नै एकदम राम्रो देखेको छ, जसले गर्दाखेरि यात्रालाई अझै राम्रो बनाइरहेको छ। हामी चाहिँ अहिले देउराली बजार आइपुग्यौँ। अब हामी चाहिँ यहाँ देउराली बजार चोकबाट चाहिँ दायाँ लिएर अगाडितर्फ बढ्छौँ। बायाँ लिएर जाँदाखेरि चाहिँ चैनपुर हुँदै तुमलिङटार हुँदै सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी पुग्न सकिन्छ भने हाम्रो यात्रा चाहिँ दायाँ लागेर तिनजुरे हुँदै गुफा पोखरीसम्मको रहनेछ आजको। र अब बाटोमा अब यता लागिसके पछाडि चाहिँ प्रायःजसो गाडीहरू अलिक कम मात्रामै गुड्ने गर्छन्। अब उता जस्तो अलिक कम कमै छ र बाटोहरू नि अब अफरोड सुरु भइसकेको छ। अब यहाँबाट अफरोड लागिसके पछाडि चाहिँ उताभन्दा चाहिँ हाम्रो गाडीको गति चाहिँ केही कम हुन्छ र अब हामी बिस्तारै अफरोड र बाटोहरूलाई छिचोल्दै यात्रातर्फ अगाडि बढ्दैछौँ र यात्रामा देखिएको यो सुन्दर मनोरम दृश्यहरूलाई अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। र हामी चाहिँ अहिले ठ्याक्कै तल्लो पाथिभरा जाने ठाउँ तिनजुरे आइपुग्यौँ र यहाँबाट चाहिँ तल्लो पाथिभराको दर्शन गर्न जानलाई सकिन्छ। र हामी चाहिँ अब सिधै दायाँ बायाँ नगरी अगाडितर्फ लागिरहेको छौँ, बढिरहेको छौँ। बाटो चाहिँ जति माथि जाँदै गयौँ, जति यात्रा अगाडि बढ्दै गयो त्यति अलि अप्ठ्यारो अप्ठ्यारो बाटो आएको हो कि जस्तो अनुभूति चाहिँ भइरहेको छ। बाटोमा अब ठाउँ ठाउँमा पहिरो गइरहेको छ र पहाडको बाटो यस्तै त हो, तलको बाटो जस्तो चिल्लो चाप्लो त कहाँबाट हुन्छ र। बाटोहरू नै जति माथि गयो त्यति सुनसान हुँदै गइरहेको छ र अब दायाँ बायाँ देखिने प्रकृतिको दृश्यहरूसँग रमाउँदै हामी चाहिँ यात्रालाई अगाडि बढाइरहेका छौँ। र जति अगाडि जाँदैछौँ त्यति सुन्दर मनोरम दृश्यहरू अवलोकन गर्न पाइरहेका छौँ। ल हामी फेरि यात्रा गर्ने क्रममा अर्को सानो बस्ती भएको ठाउँमा आयौँ। यहाँ चाहिँ तलतिर हेरे चाहिँ त्यस्तो धेरै घरधुरीहरू चाहिँ रहेनछ, घरहरूको सङ्ख्या चाहिँ अलिक कमै पायौँ, तर पनि गाउँ चाहिँ एकदम सुन्दर राम्रो। यहाँका स्थानीयहरू चाहिँ सायद घाँस दाउरा गर्न जानुभएको भएर होला, एकजना दाजुभाइ दिदीबहिनीहरू कसैलाई पनि नदेखेको हामीले। अब यात्रा जारी छ।
उनीहरूले पाएको होला पहिला बनाउनुभन्दा अगाडि, अनि बनाउन नि।
ल हामी फेरि अर्को गाउँ आइपुग्यौँ।
ल हेर्नु गाइस, 2700 मिटर।
यो चाहिँ फेदी गाउँ रहेछ, जुन चाहिँ समुद्री सतहबाट 2675 मिटरको हाइटमा रहेको छ। ल हेर्नु त यहाँनिरको घरहरू हो, दाउराहरू पुरा जम्मा गरेर राखिराख्नु भएको छ। सायद जाडो महिनामा युज गर्नको लागि नै हुनसक्छ। ल यहाँ हेर्नु त, ल हेर्नु त प्रशस्तै दाउराहरू। केलाई चिन्ता गर्नु पर्यो ग्यासहरूको, जति ग्यासको भाउ बढे पनि घटे पनि चिन्ता गर्नै पर्दैन यहाँका स्थानीयहरूलाई। फेदी गाउँमा चाहिँ घरहरूको सङ्ख्या चाहिँ त्यति साह्रो धेरै पाइएन। अब हामी फेदी गाउँलाई पछाडि पार्दै यात्रा अगाडि बढाइरहेका छौँ र जति अगाडि गइरहेका छौँ त्यति हाम्रो गन्तव्य चाहिँ नजिकिँदै गइरहेको पाइरहेका छौँ भने बाटोहरू चाहिँ जे होस् ठिक ठिकै छ अहिलेसम्म।
चौबाटो छ त यहाँ त, कुन बाटो? असली बाटो भन्दै थियो गाइजहरूले, हेर्नु कस्तो असली बाटो त्यसमा चाहिँ असली सिमेन्ट जस्तो।
अब बाटोको दायाँ बायाँ नालीहरू निर्माण गरिएको रहेछ, जसले गर्दाखेरि चाहिँ बाटो चाहिँ त्यति साह्रो बिग्रिन भत्कन पाउँदैन। किन भन्दाखेरि बाटोको पानी जति बगेर सबै नालीतिर जान्छ नि त, त्यो भइसके पछाडि बाटोमा पानी जम्ने भएन। ल गाडीहरू गाउँमा सामान छोडिवरी फेरि गाउँबाट अब काठहरू या अब यस्तै केही चिजहरू लोड गरेर फर्किँदै गरेको पाइयो। ल त्यत्रो बाटो हिँड्यौँ, बल्ल हामीले गाडी चाहिँ भेट्यौँ यहाँ। अब यो पनि केही सामानहरू गाउँतिर लगेर फर्केको हुनपर्छ। अब बाटो यस्तै छ, लोड गाडीहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
राम्रो छ। के गरेको हो ठिक्क त भन्ने ठाउँ रहेछ।
ल हामी फेरि यो अर्को गाउँमा आइपुग्यौँ। यो चाहिँ चौकी नामको गाउँ रहेछ। यहाँनिर चाहिँ घरहरू चाहिँ अघिल्लो फेदीमा भन्दा चाहिँ अलि धेरै नै सङ्ख्यामा घरहरू देखिरहेको छौँ। सायद यो तेह्रथुमबाट अगाडि लागिसके पछाडि सशस्त्र क्याम्पको अलि वरको बाटोबाट चाहिँ सिधै आइसके पछाडि चाहिँ यहाँ चौकी भन्ने ठाउँमा नै आउँछ, आइपुगिन्छ। र यहाँनिर चाहिँ यो जुन त्यो बाटो भएर आउँदाखेरि चाहिँ बाटो चाहिँ अलि राम्रो छ र अहिले हामी आएको बाटो चाहिँ त्यो बाटो हेरी चाहिँ अलि अप्ठ्यारो छ भनेर भन्न चाहिँ भन्नुभएको छ। तर दूरीको हिसाबले र समयको हिसाबले चाहिँ यताको बाटो चाहिँ अलि छोटो रहेछ। त्यसले गर्दाखेरि यहाँनिर आवतजावत गर्ने सवारी साधनहरू चाहिँ प्रायःजसो तिनजुरे भएर नै आउजाउ गर्ने रहेछन्। तर पनि अब होइन, राम्रो बाटो बरु लामै समय लगाएर धेरै समय लगाएर राम्रै बाटो यात्रा गर्छु भन्दाखेरि चाहिँ तेह्रथुम जाने बाटोमा सशस्त्र क्याम्प नआइपुग्दै सशस्त्र क्याम्पसँगैको अलि वरको उकालो बाटो आउन सक्नुहुन्छ। त्यो बाटो चाहिँ यो बाटो हेरी चाहिँ अलि राम्रो छ भनेर भन्दै हुनुहुन्छ।
मङ्गलबारे बजार।
ल हामी चाहिँ अहिले मङ्गलबारे बजार आइपुग्यौँ। जुन बजार चाहिँ गुफा पोखरी जाने क्रममा चाहिँ यो अन्तिम गाउँ पनि भन्ने गरिन्छ यसलाई। यस पछाडि चाहिँ अब एकैचोटि गुफा पोखरी पुगिसके पछाडि मात्र बस्तीहरू देख्न सकिन्छ।
मङ्गलबारे 2635 मिटर।
अब यस मङ्गलबारे बजारबाट चाहिँ करिब करिब हामी 30देखि 40 मिनटको यात्रा गरिसके पछाडि चाहिँ गुफा पोखरी पुग्न सकिन्छ भनेर यो अगाडिको गाउँ चौकीको स्थानीयले भन्नुभएको थियो। अब हेरौँ, यात्रा जारी नै छ। अब हामी बिस्तारै गन्तव्यतर्फ अगाडि बढिरहेको छौँ र अब त्यति धेरै समय नलाग्ला।
Hello hello hello. दिन ढल्किँदै गइरहेको छ भने हाम्रो यात्रा जारी नै छ। अब लगभग लगभग अँधेरो नै हुन लागिसकेको छ। सायद हामी गुफा पोखरी पुग्दाखेरि चाहिँ अँधेरै होला जस्तो छ। हामी मङ्गलबारे बजारबाट हिँडेको त्यस्तो धेरै समय नै भएको छैन, लगभग लगभग 5 देखि 10 मिनट जति भयो होला। ल, हामीले बाटोको दायाँ बायाँ चाहिँ चौरी गाईहरू देख्न सक्छौँ। सायद उहाँ चौरी गाईहरू चाहिँ चरीवरी गोठ फर्कने क्रममा होलान्। मङ्गलबारे बजारबाट माथि लागिसके पछाडि चाहिँ बाटोमा पातलो घरहरू एउटा दुईटा चाहिँ रहेछन्। अब ठुलो सङ्ख्यामा घरहरू भनेको चाहिँ एकैचोटि गुफा पोखरी पुगिसके पछाडि मात्र देख्न सकिन्छ। दिउँसोबाट सुरु गरेको यात्रा हाम्रो अब अँधेरो भइसक्यो, अहिलेसम्म नै यात्रा जारी छ। अब सायद यहाँबाट त्यस्तो धेरै समय नलाग्ला, अब 5-10 मिनटभित्रमा चाहिँ गुफा पोखरी पुग्न सकिन्छ कि। ल, नभन्दै हामी गुफा पोखरी पनि आइपुग्यौँ। ल, त्यहाँनिर अहिले रातिको समय भएको भएर चाहिँ त्यस्तो खासै देखिएको छैन भ्यू। अब बाँकी पोखरीको भ्यू चाहिँ अब भोलि बिहान सूर्योदय भइसके पछाडि चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू लगायत मेरो यात्रामा सँगै रहनुभएका सहकर्मीहरूलाई नि धेरै धेरै धन्यवाद। ल, हामी चाहिँ करिब करिब बसन्तपुरबाट लगभग लगभग 2.5 घन्टा जतिको यात्रा गरिसके पछाडि गुफा पोखरी आइसकेछौँ। ल, बस्ने होटेल आजको यही नै हो। ओहो, यस्तो जाडो छ कि, यस्तो जाडो छ कि कुरै नगर्नु तपाईँहरू। यहाँ कसरी हो रात काट्ने, हेत्तेरिका, रात काट्नु धेरै गाह्रो होला जस्तो त जाडोले। ल, हामी आज बास बस्ने होटल चाहिँ यही नै है। यही हो गुफा पोखरीको रात्रिकालीन दृश्य भनौँ। यहाँनिर लगभग लगभग बजार चाहिँ सुनसान जस्तै छ, बजार सुनसानै छ भनौँ। अब भोलि बिहान बिहान छिटै उठिवरी हातमुख धोइवरी यहाँ गुफा पोखरी वरपरको बजारको दृश्य अवलोकन गर्छौँ। अनि त्यस पछाडि गएर गुफा पोखरी।
गुफा पोखरी यही नै हो। र अब गुफा पोखरी यसो भित्र दर्शन गर्न जाऊँ न त, कस्तो छ यहाँको गुफा पोखरी। के साँच्चीकै हामीले रिल्स हुँदै युट्युब हुँदै देखे जस्तै खालको छ त गुफा पोखरी। कतै एक्सपेक्टेसन भर्सेस रियालिटी खालको गुफा पोखरी त छैन नि। अब त्यसको लागि त हामी यहाँ पुगेर हेरेरै थाहा पाउनु पर्ने हुन्छ। ल वाउ, साँच्चीकै राम्रो रहेछ यो गुफा पोखरी, हामीले सोचे भन्दा नि धेरै राम्रो। ल हेर्नु त गुफा पोखरी कस्तो राम्रो गुफा पोखरी छैन त। यहाँनिर यो सिन हेर्नु, भ्यू हेर्नु गाइज, भ्यू गुफा पोखरीको भ्यू। पारिपट्टि देखिने हिमालको मनोरम दृश्य। Finally we are at Gufa Pokhari.